मानव स्वास्थ्यमा प्रतिकूल असर पुर्याउने प्रविधिजन्य फोहोरको मात्रा बढ्न थालेको छ। आम मानिसले बोक्ने मोबाइल, ल्यापटप तथा रेडियो टेलिभिजन बिस्तारै मानिस र वातावरणका लागि हानिकारक बन्दै गएका छन्। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएनइपीको पछिल्लो तथ्याङ्क अनुसार पनि विश्वमा 4 अर्ब 68 करोड मानिसले मोबाइल फोन बोक्छन्। उनीहरूले औसत रूपमा 1.5 वर्षमा फोन परिवर्तन गर्छन्। त्यस्तै 1 अर्ब 40 करोड घरमा टेलिभिजन सेट छ। यो पनि औसतमा 2 वर्षमा परिवर्तन हुन्छ। सवारी साधनका कारण हुने फोहोरको त यसमा गणना छैन। यसरी प्रयोग हुने सामानको आयु सकिएपछि व्यवस्थापनको प्रयास नहुँदा वातावरणलाई नै प्रभाव पार्ने विद्युतीय फोहोर उत्पादन भइरहेको छ।
कवाडीले के भने कवाडीका पनि त्यही अब इलेक्ट्रिक सम्बन्धी अब त्यो सम्बन्धी विज्ञहरूको त्यो कलेक्सन गर्ने एउटा टिम हुन्छ, विज्ञ त नभए टिम हुन्छ त्यो कवाडीसँगले। तिनीहरूले चाहिने चिजहरू लिन्छ, नचाहिने चिजहरू फाल्छ नै। तपाईँले भने यसलाई कहीँ लुकाएर लुक्ने विषय नै होइन, यो फाल्छ नै। यो फालेर ल्याएपछि कहाँ ल्याउँछ भने सडकमा आउँछ। सडकमा आइसकेपछि काठमाडौँ महानगरपालिकाले ट्रान्सपोर्ट स्टेसनमा लिएर जान्छ। त्यहाँबाट लिएर जाने भनेको ल्यान्डफिल साइट, डम्पिङ साइटमै नै हो।
विद्युतीय र प्रविधिजन्य फोहोर प्रत्येक वर्ष 5 करोड मेट्रिक टन भन्दा बढी उत्पादन हुने गरेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार चिकित्सा विज्ञानमा प्रयोग हुने एक्सरेदेखि इसिजी रेकर्ड गरिने क्याथोड रे ट्युब जस्ता विद्युतीय फोहोरको हिस्सा आगामी दिनमा अझै बढ्ने अनुमान छ। विकसित राष्ट्रमा प्रयोग भएका प्रविधिलाई कम विकसित राष्ट्रमा भित्र्याउँदा नेपाल लगायतका मुलुक समस्यामा पर्छन्, जसले कम विकसित मुलुक प्रविधिजन्य फोहोरको डम्पिङ साइट जस्तै भएको छ। नेपालमा कम्तीमा 55 मेट्रिक टन यस्तो फोहोर प्रत्येक वर्ष भित्रने गरेको छ। यसको व्यवस्थापन जरुरी रहेको वातावरणविदहरूको भनाइ छ।
यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामी सचेतै छैनौँ। जबसम्म नागरिक चेतना त्यो तहमा पुग्दैन तबसम्म हामी त्यो समस्यासँग जुझ्न सक्दैनौँ, त्यो समस्यालाई हामी समाधान गर्न सक्दैनौँ। शारीरिक कारणले मान्छेको संवेदनशीलतालाई प्रभाव पार्ने केही हर्मोनहरू, सेरोटोनिन, डोपामाइन लगायत हर्मोनहरू जुन हाम्रो स्नायु प्रणालीबाट सिर्जित हुन्छ, यी वेस्टले त्यसलाई समेत असर पार्छ।
प्रविधिको विकास हुनु र प्राविधिक उपकरण भित्रनु राम्रो कुरा हो, तर एउटा विद्युतीय उपकरणमा हुने 60 भन्दा बढी हानिकारक तत्त्वको व्यवस्थापन गर्नु मुख्य चुनौती हो। त्यसैले विद्युतीय सामानको प्रयोगसँगै यसबाट उत्पादन हुने फोहोर व्यवस्थापनलाई पनि सरोकारवाला निकायले ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ अञ्जना लामिछाने, काठमाडौँ।